भन्नुभयो तपाईँले मलाई हजारमा राख्नुभयो, तर 15 मिनट पनि मैले तडपी तडपी बसेको थिएँ, म दिन रात रोएर बसेको थिएँ। तर अहिले म चाहिँ नि 12,000कोमा बस्छु, तर ह्याप्पी छु, खुसी छु, आनन्द छ। यहाँ पोखरा आएर माइत आएर बसेको छु, 12,000 ठ्याइ ठ्याइ हालिदिन्छु। मलाई फलो चाहिँ नगर्नु कुमारजी। ल भन्नुहोस् त तपाईँले, ल भन्नुहोस् तपाईँले के के भन्न मन लाग्नु भएको भन्नुहोस्। आउनु भएको रहेछ उहाँ, ल बोल्नुहोस् त, ल बोल्नुहोस्। म थर्ड पर्सन बोल्नु भयो भने म फेरि हुताइदिन्छु फेरि, मलाई फेरि थर्ड पर्सन बोल्नु पनि आउँछ होइन, बोल्नु पनि पर्दैन, थर्ड बोल्नु पनि हुताइदिन्छु म। ल भन्नुहोस् त,
हेलो।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के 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 भन्न आउनुभएको भन्नु।
नहीं नहीं
अलि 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 रक्सी नखाइकन शुद्ध मनले आउनु न, शुद्ध मनले आएर टेबुटो गर्दा राम्रो हुन्छ के।
ल ओके, यहाँ सुन्नु, म त तपाईँ के खाइदिएँ मैले यति धेरै खेत खना तपाईँले?
आमा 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 आमा, ल तपाईँसँग म एकजना पनि जोड्छु ल, तपाईँको के खानुभयो भने म अर्को पनि जोड्छु। ल आउनुहोस् त बुढा, तपाईँ पनि आउनुहोस् त, बुढी भन्दै भन्नुभयो, ल आउनुहोस्, ल भन्नु। अब म बोल्दिनँ, मेरो दिदी बहिनीहरू बोल्छन् यहाँ, दिदी बहिनीहरू मेरो बोल्छन् कि
ल म भन्छु होइन, त्यो म यस्तो त म त अरूसँग मलाई सरकारको कुरा भएन त, तपाईँसँग कुरा होइन।
अरू अर्को सर। तपाईँ के अरे, तपाईँ म अघि बसेर लाइभमा बसेर मैले यति पठाएँ मैले उति पठाएँ भनेर तपाईँले अघि मलाई बस्नुभएको भयो कि होइन?
त्यो त
15 वर्षको जवानी मलाई दिनुहोस् त, तपाईँले 3 करोड म पठाउँछु, 3 करोड स्टेटमेन्ट दिनुहोस् मलाई, बुझ्नुभयो? तपाईँले 1 करोडको मलाई 1 करोड मलाई दिनुहोस्, 1 करोडको मलाई स्टेटमेन्ट निकाल्नुहोस्, म 3 करोड दिन्छु म। तर निकाल्नु पर्यो, 15 वर्षको जवानी पनि दिनु पर्यो फेरि, 15 वर्षको मेरो।
यस्तो यहाँ सुन्नु, यहाँ सुन्नु न त, तपाईँलाई मैले क्या रोडमा तपाईँलाई आफूले प्रत्यक्ष देख्नु भएको थियो नि त, के किन
म त रोडमा के बसेको त, रोडमा बसेको के भयो त? रोडमा बसेको अहिले आएर उकालेपछि रोडमा बसेको भयो त्यो।
तपाईँ तपाईँ खुसीलाई
अनि अर्को कुरा, मेरो सुनिता होइन, सुनिताको नाम लिनुपर्ने आवश्यकता तँलाई किन छ?
तपाईँको खुसीलाई म ए सुन्नु न,
मेरो बहिनीको नाम लिनुपर्ने आवश्यकता किन? मेरो माइतीको छुनुपर्ने आवश्यकता किन?
तपाईँको खुसीलाई मैले के तपाईँ खुसीलाई मैले के रोडमा सुतेको तपाईँले आफूले आँखाले देखाएको थियो होइन? त्यति गर्दा गर्दा त्यति गर्दा त्यति गर्दा गर्दा त्यति गर्दा गर्दा पनि त तपाईँलाई के मेरो मायाको हजम भएन क्या तपाईँलाई।
रोडमा बुढी बुढी भयो त्यति होइन। र सुन्नुहोस् त कुमारजी, तपाईँ सुन्नुहोस् न कुमारजी, तपाईँ सुन्नुहोस्। होइन, मेरो मायाको हजम भएन होइन कुमारजी, मेरो मायाको हजम भएन। अरे बुढाबुढी हुँदाखेरि म पनि त सुतेको थिएँ नि, म नि चिउरा खाएर बसेको थिएँ नि, होइन र? मायाको कदर भएन, मायाको कदर, माया त गर्दो रहेछ, त्यही भएर पो लुँदो रहेछ कुरो त यहाँ भनेको प्रत्यक्ष प्रसार। मान्छे रक्सी खाँदा शुद्ध बोल्छन् नि, रक्सी खाँदा मान्छेले सही बोल्छ। अनि तर देविकाजी तपाईँले के, तपाईँ सुन्नुभयो भन्छु है फेरि, नराम्रो नसोध्नु। देविकाजी तपाईँले चाहिँ दाइले रक्सी खाँदाखेरि चाहिँ रक्सी खाएको, दाइले खाएर रक्सी खाएको बेलामा बोल्दाखेरि चाहिँ उसको।